राजधानीका सडकमा हजारौं कुकुर डुलिरहेका हुन्छन्। न कसैले पालेको न कसैले खान दिएको। यी बेवारिसे कुकुरले वातावरण प्रदूषण मात्र गर्दैन, बटुवालाई टोकेर समस्या विकराल बनाएको छ। सडकमा रहेका यस्ता कुकुरका लागि बसोबास, खाना र पानीको व्यवस्था हुन नसक्दा उनीहरू आक्रामक बनेर मानिसलाई टोक्ने गरेको छ। कुकुर बौलाएको खण्डमा निकै खतरनाक मानिन्छ, तर सडक कुकुरको स्वास्थ्य परीक्षणका लागि खासै व्यवस्था नभएकोले यस्ता कुकुर बौलाहा वा सद्य भएको छुट्याउन समेत गाह्रो हुन्छ। बौलाहा कुकुरले टोकेको खण्डमा रेबिज नामको भाइरस सर्ने गर्दछ, जुन निकै खतरनाक मानिन्छ। रेबिज संक्रमित कुकुरले टोकेको मानिसले सही समयमा उपचार पाउन नसके मृत्यु नै हुने गर्दछ।
एउटा प्यारालाइटिक रेबिस भन्छौँ, प्यारालाइसिस भएर बिरामीको मृत्यु हुने, तर त्यो चाहिँ खासै डक्टरहरूले खासै पहिचान गर्न त्यति सजिलोसँग सक्दैन। अर्को सजिलो भनेको क्लासिकल रेबिस, फ्युरियस रेबिस हुन्छ, त्यो चाहिँ यही पानी हावासँग डराउने र सँगसँगै एकदम एग्रेसिभ भन्छौँ, एकदम एकदम एग्रेसिभ भएर आउने होइन, त्यस्तो लक्षणहरू देखेको र पछिल्लो हिस्ट्रीमा चाहिँ उहाँको कुकुरले टोकेको रहेछ, बौला कुकुरले भने अब हामीले यसलाई चाहिँ ठम्याउँछौँ यो रोग रहेछ भनेर। यद्यपि हामीले चाहिँ पहिला चाहिँ अलिकति अब्जर्भेसन, अवलोकन गरेर चाहिँ राख्छौँ, हेर्छौँ होइन।
तातो रगत भएका जुनसुकै स्तनधारीबाट रेबिज भाइरस संक्रमण हुने भए पनि नेपालमा रेबिजको प्रमुख कारक कुकुर नै भएको तथ्याङ्कहरूले देखाउँछ। त्यसैले कुकुरले टोकिहालेमा सबैभन्दा पहिला रेबिज विरुद्धको खोप लगाउन चिकित्सकहरूले सल्लाह दिने गरेका छन्। त्यसपछि आफूलाई टोक्ने कुकुर घरपालुवा हो वा सडकमा डुल्ने हो पहिचान गरी सोही अनुसार उपचार गर्नुपर्ने चिकित्सकको भनाइ छ। घरपालुवा हो र कुकुरलाई रेबिज विरुद्धको सुई लगाइने गरेको खण्डमा टिटनास विरुद्धको खोप मात्र लगाए हुन्छ।
सबैभन्दा पहिला त कुकुर कस्तो खालको, हामीले दुई प्रकारले हेर्छौँ यहाँ आउँदाखेरि पनि, घरपालुवा हो कि या बाहिर हिँड्ने हो। र यदि केही गरी घरपालुवा हो भने पनि त्यसलाई राम्रोसँग चाहिँ सुरक्षित तरिकाले भ्याक्सिनहरू दिएछ भने सम्भावना त्यो कुकुरमा रेबिज नलागेको हुनसक्छ। तर यदि केही गरी कुकुर चाहिँ बाहिर हिँड्दै हो, थाहा नपाएको हो भने चाहिँ आफू सुरक्षित हुनको लागि चाहिँ तुरुन्त नजिकको स्वास्थ्य चौकीमा जानु पर्यो र त्यहाँ गएर चाहिँ उसले खोप लियो भने उसको रेबिज भविष्यमा रेबिजकै कारणले हुन सक्ने सम्भावना भएर मर्ने सम्भावना चाहिँ जिरो, न्यून नै हुन्छ। अथवा
रेबिज विरुद्धको खोप सरकारले निशुल्क उपलब्ध गराउने भए पनि सबै स्थानमा भने यो खोप सहजै पाइँदैन, जसका कारण कतिपयले अकालमै ज्यान गुमाउनु परेको छ। तर अझै पनि राजधानीमा कुकुरको उचित व्यवस्थापन हुन सकेको छैन। यसअघि काठमाडौँ महानगरपालिकाले सडक कुकुरलाई पक्राउ गरी विषादी खुवाएर मार्ने गरेको थियो, तर पशु अधिकार कर्मीले महानगरपालिकाको कुकुर मार्ने अभियानको विरोध गरेपछि अहिले बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप लगाउने अभियानको तयारीमा काठमाडौँ महानगरपालिका छ।
कुकुरलाई हामीले मार्न नमिल्ने भएको हुनाले चाहिँ अब कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर अब हामीले चाहिँ अब एउटा चाहिँ बन्ध्याकरण पनि गराउनेतिर चाहिँ हामी लाग्ने तर्खरमा छौँ। अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ अब धेरै पूर्वाधारहरू तयार गर्नुपर्ने भएर चाहिँ त्यसमा पनि हामी लाग्न लागेका छौँ।
पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा मात्र 4 लाख घरपालुवा कुकुर छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाभित्र झन्डै 15,000 सडक कुकुर डुल्ने गर्दछन्। अहिले राजधानी वरपरबाट मात्र दैनिक 200देखि 300को हाराहारीमा कुकुरले टोकेका घाइते अस्पताल जाने गरेका छन्। नेपालमा हरेक वर्ष 100 बिरामीको रेबिजका कारण मृत्यु हुने गरेको छ। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।